अज्ञानताको कारणले आउँछ। अनि त्यो ज्ञान जगाउने हामीभित्र सबैभित्र चाहिँ ज्ञान हुन्छ। मतलब यो शिक्षाबाट आउने ज्ञान होइन कि आत्मज्ञान। मान्छेसँग चाहिँ अहिले त खान नपाएर त मान्छे मर्दैनन् पहिला जस्तो। अहिले त मानव आश्रम, नीलसागर जस्ता आश्रमहरू देशभरि नै छन्। पहिलाभन्दा हामी आर्थिक रूपमा, सामाजिक रूपमा त अलि माथि त गएको हो, तर हाम्रो दुःख पनि, मानसिक दुःख पनि घटेन। त्यो दुःख घटाउनको लागि नै के चाहियो? दुई चिज चाहियो, एउटा ज्ञान चाहियो, आत्मज्ञान, अर्को ध्यान चाहियो। त्यो ज्ञान र ध्यान चाहिँ उपलब्ध गराउने ठाउँको रूपमा यो स्थापित भएको छ। केही केही साधकको रूपमा यहाँ साधना गर्न त आइरहनु भएको छ, जस्तै सरहरू पनि बेला बखत चाहिँ आइरहनुहुन्छ। अनि यसबाट संसारभरका मान्छेहरूबाट लाभ लिइरहेको ठाउँ भएको कारणले गर्दा हजुरहरू गाउँकै नजिक नजिक हुनुहुन्छ, हजुरहरूले पनि लाभ लिनुपर्छ। खास गरी चाहिँ पोखरावासीहरूले विशेष चाहिँ लाभ लिनुपर्छ। अब हाम्रो त्यो संसारैभरबाट आउने मान्छेलाई त बहुत गाह्रो छ नि, अमेरिकाबाट यहाँ आउनलाई कति खर्च लाग्दो होला, कति टाइम लाग्दो होला। अब देशकै कुरा गर्दा झापाबाट आउँछन्, उता चाहिँ पश्चिमबाट आउँछन्, दुई दुई तिन तिन दिन लाएर आउँछन्। यो पनि पऱ्यो। अनि पोखरावासीहरूले विशेष पहिलो लाभ त पोखरावासीहरूले लिनुपर्ने ठाउँ हो। फिटिकै नमान्ने यत्रो ठुलो समस्या छ नि अहिले यो हाम्रो समाजमा। त्यो सारा समस्याको समाधान संसारसँग छैन। त्यो समाधान भनेको यस्तै ध्यान र ज्ञानमा मात्रै हुन्छ। र त्यसकारण अब हाम्रो यो शिविरमा अहिले 9 महिनाको शिविर चलिरहेको छ। हरेक महिना दुईवटा चाहिँ शिविर त हाम्रो 5-5 दिनको चल्छ, तर एउटा शिविर हामीले 9 महिना लामो पनि गर्छौँ। र त्यसमा ती छोराछोरीहरू जो चाहिँ आमाबाबुले सम्हाल्नै नसकेका छोराछोरी यहाँ आएर चाहिँ ट्रान्सफर्म भएर बहुत ज्ञानी, कहिल्यै मोबाइल चाहिँ छुनु परेन र यहीँ बसेर उनीहरूले साधना गर्दै अहिले त हामीले गाई पालेका छौँ, गाई दुहुने काम गर्छन्, भकारो सोर्ने काम गर्छन्, मल खाद गर्ने काम गर्छन्, अनि उत्पादन गर्ने काम पनि गरिरहेका छन्। ती छोराछोरी जसलाई चाहिँ घरमा कन्ट्रोल गर्न गाह्रो छोराछोरी पनि यहाँ चाहिँ बहुत ज्ञानी ध्यानी भइरहेका छन्। त्यसैले मान्छेलाई बदल्ने तरिका भनेको यो हो। यसमा शारीरिक रूपमा आनन्द, के शारीरिक रूपमा शक्ति, मानसिक रूपमा शान्ति पाउने ठाउँ यो बनेको छ संसार। यिनै कुरा हुन् हामीहरूबाट हजुरहरूले लाभान्वित हुनु पर्यो। अहिले नेपाल सरकारको 100वटा बुँदामा एउटा बुँदा यो पनि परेको छ। नेपाल सरकारको बुँदा परेको कारणले त्यसैमा टेकेर पनि जस्तै अब नेपाल सरकारसँग सम्बन्धित निकायहरूले हामीले एउटा क्षेत्र बनाइसकेका छौँ। यो पर्यटन क्षेत्रको रूपमा यसलाई संसारभरका मान्छेहरू आउने ठाउँ बनाउनको लागि गभर्मेन्टले पनि हामीसँग जोडिनु भयो। ठाउँको चौतर्फी विकास छिटो हुन्छ र त्यो विकास भयो भने फेरि चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा पनि यो क्षेत्रका दाजुभाइहरूले, दिदीबहिनीहरूले बढीभन्दा बढी लाभ पाउने अवसरको रूपमा पनि यसलाई प्रयोग गर्न सक्ने थलो बनेको छ। यिनै कुराको साथमा यहाँहरू समक्ष केही कुरा राखेँ। विषयवस्तु थाहा नपाए पनि जब कनेकुथी गरेको सायद।
विषयवस्तु हामीले हेर्नु विषयवस्तु।
So, thank you. यहाँहरूको कार्यक्रम सफल होस्। शुभकामना।